नमस्कार, कार्यक्रम शिक्षा बहसमा आज हामीले शिक्षाविद डाक्टर विष्णु कार्कीसँग कुराकानी गर्छौँ। विशेष गरी पछिल्लो समयमा सरकारले 100 बुँदे कार्ययोजना अघि सारेको छ र यो कार्य योजनाभित्र शिक्षाका मुद्दाहरू कसरी समेटिएका छन्, के के कुरा समेटिएका छन्, हामी यही विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र कुराकानीका निम्ति उहाँ चाहिँ हामी कहाँ आइसक्नु भएको छ, उहाँलाई स्वागत गर्छौँ। स्वागत छ सर यहाँलाई।
हस्, धन्यवाद।
हजुर, अब हामीले यो कार्य योजना त हेरिसक्नुभयो यहाँले पनि होइन, हामी सबैले हेऱ्यौँ।
हेरेँ।
यो कार्य योजना हेर्दाखेरि यहाँले शिक्षाका मुद्दाहरू त्यहाँनिर कसरी समेटिएका छन् होइन, के पाउनु भएको छ यो कार्ययोजनाभित्र, शिक्षालाई कति महत्त्व, कति प्राथमिकता दिएको छ?
अब हुन त यो धेरै अलि छिटै हामी यो विषयमा बहस गर्दैछौँ जस्तो लाग्छ होइन। उहाँले बहाली गरेको पनि धेरै दिन भएको छैन, त्यस हुनाले त्यो बेनिफिट अफ डाउट दिने ठाउँ चाहिँ प्रशस्त छ होइन। तैपनि एउटा हामी शिक्षाकर्मी माझमा चाहिँ अलिकति असन्तुष्टि अथवा भनौँ अलि जुन हिसाबले हामीले अपेक्षा गरेका थियौँ, जुन हिसाबले अहिलेको नयाँ यङ एनर्जेटिक मन्त्री हामीले पायौँ र जुन अपेक्षा थियो त्यो हिसाबले चाहिँ शिक्षाका कुराहरू 100वटा बुँदामा पनि गम्भीर रूपमा नपर्नु त्यो चाहिँ अलिकति कता कता खड्किने कुरा चाहिँ पक्कै हो। उदाहरणको लागि त्यहाँ एउटा विषयमा अलिकति साह्रै कन्जुस्याइ गरेर टेक्निकल भोकेसनलको पाटोमा अलिकति छोइएको छ, रोजगारको कुरा छोइएको छ। त्यो रोजगारको पनि स्पष्ट हिसाबले शिक्षासँग होइन कि रोजगारसँग बढी फोकस भएर केही प्रोग्रामहरू जोडिएका छन्, त्यो पनि एउटा बुँदामा, 100वटा बुँदामध्ये होइन।
त्यो पनि सिटिभिटीसँग मिलेर होइन, अनि यस्तो उद्यम महासङ्घसँग मिलेर सहकार्य गर्ने जस्तो खालले चाहिँ प्रस्तुत गरिएको छ।
हो। तर त्योभन्दा बाहेक थुप्रै अरू एजेन्डाहरू थिए जसलाई चाहिँ मलाई लाग्छ त्यो 100 बुँदाहरूले कभर गर्छ भन्ने थियो होइन। उदाहरणको लागि हामीहरूले जतिसुकै प्रयास गर्दाखेरि पनि यो शिक्षाको गुणस्तरको सवाल भए होइन, इभन यो दलित जनजातिहरू पिछडेका वर्गहरूको पहुँचको विषयहरूका कुराहरू भए होइन, र निरन्तर रूपमा विद्यार्थीहरू चाहिँ कक्षा 8 भन्दा माथि पढ्न नसक्ने, कक्षा 10 भन्दा माथि पढ्न नसक्ने र बिचमै छाड्नेहरूको जुन ठुलो सङ्ख्या हो, ती मूलभूत कुराहरूमा पनि कतै कहीँ कतै एड्रेस हुन्छ जस्तो लागेको थियो। र तीभन्दा पनि ज्यादै महत्त्वपूर्ण र मैले व्यक्तिगत हिसाबले चाहिँ मैले अनुभूति गरेको, सोचिराखेको र एक्सपेक्ट गरेको के थियो भने शिक्षा ऐनको सवालमा अलिकति स्पष्ट खाका केही आउँछ होला भन्ने विषयमा चाहिँ म अलि विश्वस्त थिएँ। जुन आएन त्यसले गर्दा बहुतै दुःख लाग्यो। र कतिसम्म भयो भन्दाखेरि चाहिँ पछिल्लो अहिले भर्खर आजकै 11वटा जुन उहाँहरूले चाहिँ संरचनागत सुधार र नीति निर्माणको कुराहरू 11 बुँदामा ल्याउनु भयो, त्यो बुँदामा अरू ऐनहरू अरू कुराहरू समेटिए तर शिक्षा ऐन समेटिएन, त्यो चाहिँ बहुत खड्केको विषय लाग्यो। र यी सबैले के देखाउँछ भने सायद उहाँहरूको प्रायोरिटीमा अझै शिक्षा नपरिसकेका हो कि अरू ठुल्ठुला कुराहरू नै महत्त्वपूर्ण उहाँहरूले विचार गरेर त्यसलाई पहिलो प्रायोरिटी दिनुभएको हो कि जस्तो पनि लाग्यो मलाई।
अब यो शिक्षा क्षेत्रमा काम गर्ने सरकारहरूको चाहना पनि शिक्षा ऐन चाँडै जारी होस् होइन, अनि एउटा ठुलो हिस्सा छ जुन शिक्षकको सङ्ख्या होइन, उहाँहरूले त्यत्रो लामो समय आन्दोलन नै गर्नु पर्यो सडकमा उत्रेर होइन।
हो।
शिक्षा ऐनलाई थोरै पनि सम्बोधनै नगरिनु कार्ययोजनामा होइन, यहाँलाई के लाग्छ?
अब मैले अलिकति शङ्का गर्ने ठाउँ कहाँनिर फेरि पनि उब्जियो भन्दाखेरि चाहिँ जुन विगतको विश्वासभन्दा अलिक फरक हिसाबले मैले अब आजको दिनमा मैले फिल गर्दैछु, त्यो के भनेदेखि जुन अस्ति मात्रै उहाँहरूले चाहिँ यो के भन्छ यो ट्युसन सेन्टरहरूको कुरा र चाहिँ ब्रिज कोर्सको कुरा र यावत कुराहरूलाई हठात रूपमा कहीँ छलफल नगरिकन इभेन मन्त्रालयभित्र पनि गम्भीर रूपमा छलफल भए जस्तो देखिँदैन जुन आशयले त्यो न्युज बाहिर आयो र फेरि तत्काल त्यसलाई जुन हिसाबले फिर्ता लिइयो त्यसले के पनि देखायो भने एकातिर अलिकति हतोत्साहित, अलिकति केही चाहिँ तुरुन्त गरिहालौँ देखाइहालौँ भन्ने अलिकति पपुलिस्ट हिसाबको सोचाइले पनि उहाँहरूलाई फरक पारेको हो कि जस्तो लाग्छ। जस्तो 5सम्मको लिबरल प्रमोसनको कुरा, हामीले त्यो लिबरल प्रमोसन धेरै अगाडि लागू गरेर त्यसलाई लागू गरे तापनि त्यो सही ढङ्गले कार्यान्वयन नभएको अवस्था छ। अझै पनि विद्यार्थीहरू कक्षा 1 2 3 मा फेल भइरहेछन्। हाम्रै शैक्षिक तथ्याङ्कहरूले पनि विद्यार्थीहरू निरन्तर कक्षा 1 2 3 मा फेल भइराखेको अवस्था देखाइराखेको छ र त्यसमा उहाँले फेरि अब 5सम्म गर्ने भन्ने जुन कुरा ल्याउनु भयो त्यहाँ पनि एक्सर्साइज नगरेको कुराहरू देखियो। त्यसैले मेरो आग्रह उहाँहरूलाई के हो भने नम्बर 1, शिक्षाको सवाल अहिले संवैधानिक संविधानले उल्लेख गरेका कुराहरू पुरा गर्नको लागि पनि हामीहरूलाई शिक्षा ऐन तत्काल चाहिएको छ, जसको कारणले गर्दाखेरि हामीहरूले संविधानले निर्दिष्ट गरेका कतिपय बुँदाहरू पनि हामीले अचिभ गर्न सकिरहेका छैनौँ। त्यसैले त्यो विषय उहाँहरूले गम्भीरतापूर्वक लिनु पर्थ्यो, त्यो लिएन, त्यो ज्यादै दुःख लाग्दो कुरा हो। त्यसमाथि जे जस्ता कुराहरू बाहिर आए ती ज्यादै ट्रिभियल, मैले त्यसलाई ट्रिभियल भने किन भन्दाखेरि त्योभन्दा धेरै महत्त्वपूर्ण विषयहरू पनि थिए। र त्यसैले आग्रह मेरो के हो भने तपाईँको मिडिया मार्फत चाहिँ शिक्षा मन्त्रालयको साथीहरूलाई पनि त्यही हिसाबले मन्त्रीलाई पनि अलिअलि चाहिँ उहाँहरूलाई गाइड गर्नको लागि र मन्त्री स्वयंले पनि के विचार गर्नु पर्यो भनेदेखि अलिकति कर्मचारीहरू, त्यहाँका शिक्षा मन्त्रालयका कर्मचारीहरू ज्यादै अनुभवी हुनुहुन्छ, शिक्षा विषयमा पोख्त हुनुहुन्छ। त्यो भएन भने विज्ञहरूसँग पनि सल्लाह गर्दा भयो। एक दिन समय बिताउँदाखेरि केही बिग्रिँदैन, तर छलफल गरेर यस्ता कुराहरू बाहिर आइदियो भनेदेखि के हुन्थ्यो भने त्यसले एउटा महत्त्व पनि राख्थ्यो र त्यसले एउटा मिनिङ पनि राख्थ्यो। त्यो मिनिङ इन the sense त्यसले साँच्चैमा हामीले जुन शिक्षामा सुधार गर्ने जुन एउटा परिकल्पना गरेका छौँ होइन, त्यो परिकल्पनाले त यो मन्त्रीलाई कुरा होइन नि, त्योभन्दा अगाडि धेरै पटक हामीहरूले छलफल गरेर शिक्षाका अवधारणाहरू अगाडि सारेका छौँ, कार्यान्वयन हुन नसकेका हो। त्यसमाले उहाँहरूले एउटा स्पष्ट रोडम्याप के लिनु पर्यो भने होइन म योभन्दा अगाडि जे जे गरियो त्यो भाडमा जाओस्, मलाई मतलब छैन भनेर उहाँहरू पन्छिनु पर्यो र आफ्नो हिसाबले गर्नु पर्यो, त्यो पनि ठिक छ होइन।
हजुर, यो शिक्षा ऐनकै कुरा गर्दाखेरि पनि यहाँहरू दफावार छलफल हुँदाखेरि पनि यहाँहरूको सक्रिय सहभागिता थियो होइन।
हो, एब्सोल्युटली हो,
अब त्यस्ता खालका सुझावहरू अलरेडी शिक्षा मन्त्रालयलाई प्राप्त भइसकेको अवस्था हो होइन।
छन् छन्, हो हो
तर पनि अब यो शिक्षा ऐनको बारेमा सम्बोधन नै नगरिनु चाहिँ साह्रै दुःखकै कुरा जस्तो के।
हो। त्यसमा अलिकति कतै उहाँहरूको खास केही इन्ट्रेस्ट हो कि भन्ने विषय पनि आउन सक्छ। अब यसलाई यो कन्सपिरेसी थ्योरीतिर नलैजाउँ, सायद यो सब गुड फेथ अथवा गुड एउटा भिजनले सायद उहाँहरूले अहिले शिक्षा ऐनलाई पछाडि राख्नुभएको हो। त्यो कुरा हामीले बुझिरहेको छैनौँ, त्यो कुरा हामीहरूले महसुस गर्न सकेका छैनौँ। त्यस हुनाले शिक्षा मन्त्रीको दायित्व के हो भने हामी जस्ता मान्छे र आम नागरिकले पनि बुझ्ने हिसाबले चाहिँ विषयहरू बाहिर आउनु पर्यो। किन शिक्षा ऐन चाहिँ एड्रेस भइरहेको छैन, उहाँको भिजन के हो त, अब गर्ने के हो।
हो।
त्यसैले मैले सुरुमै जुन भने नि अहिले एकदमै it's too early, हामीले धेरै प्रश्न गर्न जरुरी छैन, उहाँका भिजनहरू सुन्न जरुरी छ। त्यस हुनाले मैले त के आग्रह गर्छु भने तपाईँले 7 दिन टाइम लिनुहोस्, 10 दिन टाइम लिनुहोस्, तर एउटा तपाईँको भिजन पेपर चाहिँ बाहिर आउनु पर्यो, एउटा आशय पेपर बाहिर आउनु पर्यो, चाहे त्यो पार्टीगत हिसाबले होस् चाहे त्यो मन्त्रालयगत हिसाबले होस्, शिक्षाको अवधारणा बाहिर आइदिनु पर्यो, उहाँहरूको सोच के हो, जसले गर्दाखेरि नम्बर 1 हामीले पनि बुझौँ, हामी पनि सरोकारवाला हो, नम्बर 2 हामीले पनि सहयोग गर्न सकौँ, कन्ट्रिब्युट गर्न सकौँ, किनभने हामी पनि यही देशको नागरिक हौँ र शिक्षामा लामो समय हामीहरूले एउटा चाहिँ कन्ट्रिब्युसन गरेर बसेको मान्छे हौँ। त्यस हुनाले पनि हामी के चाहन्छौँ र यहाँहरूको मिडिया मार्फत र धेरै मिडिया साथीहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ सुन्नको लागि, सहकार्य गर्नको लागि। त्यसैले त्यो सहकार्य गर्नको लागि पनि त्यो भिजन अलिकति क्लियरली आइदियो भने अनि हामी एउटा युनाइट भएर त्यसलाई अगाडि लान सक्छौँ होइन। त्यसैले उहाँले पनि यो सबै बोझ आफूले बोकेर हिँडिराख्न पनि जरुरी छैन, हामी सबै छौँ नि साथ दिने होइन।
हजुर।
त्यसो त्यो सहकार्य भएन र अनायास यस्ता छिटपुट कुराहरू एउटा सरप्राइजको रूपमा आउँदाखेरि चाहिँ अलिकति अविश्वासको वातावरण बढ्छ कि भन्ने एउटा सचेतना पनि हो उहाँहरूको लागि।
अघि यहाँले भर्खरै अलिकता कुरा पनि आफै निकालिसक्नुभयो होइन। यो कक्षा 5 सम्मका विद्यार्थीहरूलाई चाहिँ परीक्षा दिन नपर्ने भन्ने जुन खालको कन्सेप्ट आयो, यो सुन्दाखेरि एकदमै राम्रो सुनिन्छ होइन। तर अब पनि अब बच्चाहरूलाई कसरी कक्षा बढाउने त, त्यसको केही मापदण्ड त चाहियो होला नि होइन डाक्टर साहब?
ठिक हो, एब्सोल्युटली हो।
यहाँलाई के लाग्छ?
अब होइन, यो सुन्दा कानको लागि राम्रो हो होइन, तर वास्तवमा यो देशको लागि र ती युवाहरूको लागि र ती अभिभावकहरूको लागि चाहिँ राम्रो विषय होइन होइन। मैले यो किन भनिरहेको छु भन्दाखेरि मैले यो मेरो आफ्नो ब्रह्म होइन कि व्यवहार अहिले नेपालमा जे छ त्यसलाई टेकेर हामीहरूले कुरा गर्नुपर्ने हुन्छ। अहिले हेर्नुभयो भने तपाईँले कतिको अध्ययन गर्नुभएको छ र म शिक्षा मन्त्रालयका साथी र मन्त्री स्वयंलाई पनि आग्रह गर्न चाहन्छु अलिकति अध्ययन गरिदिनुहोस्। विगतका स्टडीहरू धेरै टाढाको कुरा होइन, भर्खर गरिएका स्टडीहरूले पनि के देखाउँछ भने हाम्रो नेपालको भन्दैछु है मैले, साउथ एसियामै पनि, अरू विश्व बजारको कुरा नगरौँ मैले, साउथ एसियाभित्रै तपाईँले इन्डिया, बङ्गलादेश, भुटानको तथ्याङ्क हेर्नु भने पाकिस्तानभन्दा अलिकति हामी माथि रहेछौँ होइन। इन्डियामा पनि केही विषयहरू केही उसभन्दा हामी अलिकति हाराहारीमा रहेछौँ होइन। तर भुटान, श्रीलङ्का जस्ता मुलुकहरूसँग कम्पेयर गर्नुभयो भने हामीहरूले के पाउँछौँ भने हाम्रा विद्यार्थीहरू की सब्जेक्टहरूमा चाहिँ जस्तो ल्याङ्ग्वेजको कुराहरू, म्याथको कुराहरू र अरू विषयहरूका हकमा, आइटीका विषयका हकहरूमा चाहिँ हाम्रा विद्यार्थीहरू ज्यादै कमजोर छन्। साउथ एसियामा सबभन्दा कमजोर विद्यार्थी नेपालका विद्यार्थीहरू छन्। मैले त्यसो भनिरहँदाखेरि मैले के इन्डिकेट गर्दैछु भन्दाखेरि चाहिँ अहिले 5सम्म लगातार पास गर्दै जाने, परीक्षा नलिने भन्दाखेरि हामीले कतै आफ्नै खुट्टामा त बन्चरो हान्दै छैनौँ। विद्यार्थीले जुन सिक्नुपर्ने यो फाउन्डेसनल लर्निङ भने यति महत्त्वपूर्ण विषय हो।
हो।
साइन्सले के भन्छ भने तपाईँहरूले पनि धेरै यो विषयमा छलफल बहस चलाइसक्नुभयो। अर्ली ग्रेड, अर्ली इसिडीको बारेमा तपाईँहरूले धेरै बहस चलाइसक्नुभयो किन महत्त्वपूर्ण छ भनेर।
हो।
अब विद्यार्थीहरू एक त पहिले नै हामीहरूले अघि पनि मैले भने जुन लिबरल प्रमोसन भनेर हामीहरूले 2009 2010तिर हामीले इन्ट्रोड्युस गऱ्यौँ होइन, त्यसपछि अहिलेको दिनसम्म पनि त्यो लिबरल प्रमोसन भन्ने कार्यक्रम इफेक्टिभ रूपमा लागू भइरहेको छैन। किन भन्दाखेरि अहिले पनि आजकै दिनसम्म पनि शिक्षा विभागको तथ्याङ्कले के देखाउँछ भने विद्यार्थीहरू निरन्तर कक्षा 1, 2, 3, 4, 5 मा निरन्तर फेल भइराखेका छन्, रिपिट गरिराखेका छन्, रिपिट गर्नेको सङ्ख्या ठुलो छ। अब खालि त्यो रेपिटेसन घटाउनको लागि हामीहरूले विद्यार्थीहरूले सिक्नुपर्ने गुणस्तरलाई चाहिँ हामीहरूले कम्प्रोमाइज गर्न खोज्या हो। गुणस्तर जेसुकै होस् विद्यार्थीहरूलाई पास गर्नुपर्छ भन्न खोज्या हो। होइन भने परीक्षाको हामीहरूले के गर्न सकिन्छ यदि मन्त्रीको आशय चाहिँ यसरी पास फेलको परीक्षा नलिएर गुणस्तरको जाँच गर्नको लागि चाहिँ उनीहरूले चाहिँ एसेसमेन्टहरू गर्न सक्छन् भन्ने हो भने त्यसलाई फेरि अर्को ढङ्गले कुरा गर्न सकिन्छ। तर हामीले यसरी खुरुखुरु पास गर्दै लाने र परीक्षा लिन नपाउने भन्दाखेरि चाहिँ भोलि स्कुलहरूदेखि लिएर अभिभावकहरूले पनि हामीहरूलाई चाहिँ उल्टै विरोध गर्ने अवस्था आउँछ। हिजोका दिनमा पनि भएको थियो, अहिले पनि आउँछ र हामी मन्त्रालयको हिसाबले र विज्ञको हिसाबले पनि हामीले के भनिदिनुपर्छ भने होइन, पहिलो सवाल गुणस्तर सुनिश्चित गर्ने हो। त्यो गुणस्तर सुनिश्चित भइसकेपछि तपाईँले पास गर्नुहुन्छ, फेल गर्नुहुन्छ, सर्टिफिकेट दिनुहुन्छ दिनुहुन्न, त्यो तपाईँ जान्नुहोस्। तर सिक्ने कुरा चाहिँ सुनिश्चित हुनु पर्यो। न्यूनतम सिकाइ त ग्यारेन्टी गर्नै पर्छ राज्यले।
तर अब यसरी कक्षा पढाउँदाखेरि हामीले यो सिकाइको मापन चाहिँ कसरी गर्ने त? यो बच्चाले जाने भनेर हामीले कसरी थाहा पाउने होइन?
हो,
सिकाइको मापन चाहिँ के हो त डाक्टर साहब, त्यो भनिदिनुहोस्।
क्लियरली अब सिकाइको मापन भनेको हामीहरूको अहिले हाम्रो करिकुलम डेभलपमेन्ट सेन्टरले के गर्छ भने, गरेछ भने अलरेडी हामीले पाउँछौँ। त्यो करिकुलम सँगसँगै हाम्रो लर्निङ बेन्चमार्कहरू पनि छ अथवा लर्निङ अब्जेक्टिभ भन्छौँ हामी। करिकुलम सँगसँगै कक्षा 1 को लर्निङ अब्जेक्टिभ के हो, कक्षा 1 को नेपालीको लर्निङ अब्जेक्टिभ के हो, म्याथको के हो, अथवा चाहिँ त्यस्तै अरू सब्जेक्टहरूको के हो भनेर त्यो अब्जेक्टिभहरूले क्लियरली डिफाइन गरेको हुन्छ। यो सिक्नुपर्छ, यति सिक्नुपर्छ भनेर होइन। सँगसँगै के पनि बनाएको हुन्छ भने त्यसको लर्निङ रुब्रिक्स पनि बनाउँछ। अर्थात् विद्यार्थीले न्यूनतम सिक्नुपर्ने के हो, त्यो सिकाइ चाहिँ कसरी मेजर गर्ने भन्ने यावत खाकाहरू चाहिँ अलरेडी बनाएको छ। त्यो तपाईँले टिचर गाइडमा पनि पाउनुहुन्छ, त्यो हाम्रो करिकुलममा पनि पाउनुहुन्छ, अरू विभिन्न म्यानुअलहरूमा पनि पाउनुहुन्छ र शिक्षकहरूलाई त्यसमा हामीले तालिम पनि दिन्छौँ अथवा शिक्षा मन्त्रालयले तालिम पनि दिने गरेको छ कि हाम्रो सिकाइको अब्जेक्टिभ यो हो, हामीले यसरी मेजर गर्ने हो, उनीहरूलाई न्यूनतम सिकाइ यति हुनुपर्छ भनेर एउटा बेन्चमार्क पनि सेट गरे हुन्छ होइन। त्योभन्दा नसिकेका विद्यार्थीहरूलाई फेरि पनि फेल गर्ने होइन, तर नसिकेका विद्यार्थीहरूलाई उनीहरूलाई रिमेडियल दिएर हुन्छ, रिफ्रेसर दिएर हुन्छ, कन्टिन्युस लर्निङको अपर्च्युनिटी दिएर हुन्छ, विभिन्न अपर्च्युनिटी दिएर उनीहरूलाई चाहिँ त्यो मिनिमम सिकाइको लेभल पुर्याएर अनि 2मा भर्ना गर्ने, अनि 3मा भर्ना गर्ने, अनि 4मा भर्ना गर्ने भन्ने त्यसरी एउटा ल्याडर छ। र हामीहरूको करिकुलमको कुरा गर्नुहुन्छ भने त्यो कस्तो छ भने हाम्रो करिकुलम स्ट्रक्चर्ड करिकुलम हो। स्ट्रक्चर्ड करिकुलम भन्नाले चाहिँ भर्याङ चढाए जस्तो, तपाईँले दोस्रो खुड्किलो चढ्नको लागि पहिलो खुड्किलो टेक्नै पर्यो। पहिलो टेकेर तपाईँले क्लियर गरेपछि अनि दोस्रोमा अनि तेस्रोमा चढ्दै चढ्दै जाने हो। त्यो चाहिँ हामीहरूको एजसँग पनि टाइ इन भएको छ होइन। त्यो एज अनुसार उसको उमेर बढे अनुसार उसले कति सिक्नुपर्छ। जसरी बच्चाहरूको भनौँ न, अब तपाईँहरूलाई बढी आइडिया हुन्छ, बच्चाहरू सानो जन्मिने बित्तिकै अलिकति अब तरल पदार्थ मात्रै खान सक्छन्। अलिकति उमेर बढेपछि अनि बिस्तारै ठोस पदार्थहरू पनि हामीले इन्ट्रोड्युस गर्छौँ, पचाउँदै जान्छ होइन।
हो।
त्यो भनेको उसको एज बढे अनुसार उसलाई चाहिने खुराक दिएको हो नि। त्यस्तै गरेर यतातिर लर्निङतिर पनि हाम्रो करिकुलम डिजाइन त्यही अनुसारले भएको छ। जसरी उसको एज बढ्दै जान्छ त्यही अनुसारले ग्रेड पनि बढ्छ, त्यही अनुसारले उसको खुराक पनि बढ्दै जान्छ, लर्निङ खुराकहरू, हाम्रो इन्टरभेन्सनहरू बढ्दै जान्छ। त्यस हिसाबले हामीले स्ट्रक्चर डिजाइन गरेका छौँ होइन। अब केही मुलुकहरूमा ओपन डिजाइन पनि हुन्छ। त्यो ओपन डिजाइन भनेको के भने तपाईँले ग्रेड वाइज चाहिँ तोक्नु पर्दैन, तपाईँले लेभल वाइज तोकिदिनु। उदाहरणको लागि हामीहरूको अब पहिलाको स्ट्रक्चर कस्तो थियो भनेदेखि 1-5 प्राइमरी, अनि 6 देखि 8 सम्म लोवर सेकेन्ड्री, अनि 9 देखि 10 सम्म अथवा 12 सम्म सेकेन्ड्री भन्ने एउटा स्ट्रक्चर थियो हामीहरूको। अरू मुलुकहरूले के गर्छन् भने त्यसरी नै उनीहरूले चाहिँ लेभल अनुसार यो 5 वर्षको करिकुलम यो हो, 5 वर्षमा तिमीले यति सिक्नुपर्छ, तिमीले कक्षा 1मा कति सिक्यौ, 2मा कति सिक्यौ त्यो मतलब भएन, अब खुरुखुरु चढ्न पाइयो। तर 5मा पुगेपछि चाहिँ उसले न्यूनतम सिक्नुपर्ने सिकाइ नपुरा गरिकन ऊ 6मा भर्ना हुन पाउँदैन अथवा 6 उक्लिँदैन ऊ। त्यसरी उनीहरूले लेभलमा आएर मिनिमम लर्निङ चाहिँ त्यहाँ डिफाइन गरे पनि पाइन्छ। अब अहिलेको मन्त्रीको आशय चाहिँ यदि त्यही हिसाबले 5 सम्म चाहिँ जेसुकै गर, तर 5मा चाहिँ यो लेभल चाहिँ मिट गर्नुपर्छ भन्ने हिसाबले यदि इन्ट्रोड्युस गरे हो भने त्यो अलग कुरा गरे हो, होइन? त्यो गर्न सकिन्छ, गर्न नसकिने होइन। तर मैले अवेर के चिज गराउन चाहन्छु मन्त्रीजी र इभेन शिक्षा मन्त्रालयका साथीहरूलाई पनि भनेदेखि त्यो गर्नको लागि हामीहरूसँग अहिले भएको सिस्टमले काम गर्दैन। अहिले भइराखेको जुन प्रक्रियाहरू छ, अहिले भइराखेको जुन करिकुलम छ त्यसले काम गर्दैन। किनभने हाम्रो अहिलेको करिकुलमले हरेक विद्यार्थीले 1मा कति सिक्नुपर्छ, 2मा कति सिक्नुपर्छ, 3मा भनेर उनीहरूले एक हिसाबको चाहिँ त्यो लेभलहरू लेभल वाइज लर्निङ सेट गरेको छ, होइन? त्यसैले त्यो विषयलाई यदि चिरेर अगाडि बढ्ने हो भनेदेखि अब बसेर करिकुलम पहिला चेन्ज गर्नु पर्यो। करिकुलम चेन्ज गरिसकेपछि तपाईँले टेक्स्ट बुकहरू, होइन, टेक्स्ट बुक चेन्ज गर्नु पर्यो, टिचर ट्रेनिङ दिनु पर्यो टिचरलाई त्यही अनुसारको, हाम्रो इक्जामिनेसन सर्टिफिकेसन, स्टुडेन्ट एसेसमेन्टका कुराहरू गर्नु पर्यो। त्यसैले यदि त्यो लागू गर्ने हो भने पनि तपाईँले कमसेकम पनि 5 वर्ष त टाइम सेट गर्नु पर्यो। 5 वर्षभन्दा अगाडि तपाईँले त्यो लागू गर्न सक्नुहुन्न यदि सही ढङ्गले, सही मानेमा र विथ इन्टेन्ट त्यसलाई लागू गर्ने हो भने। यो विषय यसरी हठात बोल्ने विषय होइन कि छलफल गरौँ।
अनि हामीले मन्त्रीज्यूको कुरा सुन्दाखेरि पनि होइन, उहाँले चाहिँ यो डिजिटल र प्रविधिलाई चाहिँ विशेष जोड दिएको पाउँछौँ क्या, होइन?
हो,
अब आउने बच्चालाई चाहिँ यो नसिकाइकन हुँदैन भन्ने उहाँको त्यस्तो फोर्स छ नि त।
सत्य हो, त्यो राम्रो कुरा हो, त्यो गर्न सकिन्छ र त्यो विषयमा पनि हामीले छलफल गर्नुपर्छ।
हजुर हजुर
किन अहिले हामीले डिजिटल कुरा अहिले गरे होइन, योभन्दा 10 वर्ष अगाडिदेखि डिजिटल कुराहरू सुरु भइसकेको छ। अहिले नै तपाईँले शिक्षा मन्त्रालयको प्रोग्रामहरू हेर्नुभयो भने कुनै पनि विद्यालय, कुनै पनि माध्यमिक तहको विद्यालयहरू चाहिँ डिजिटल एक्सेसभन्दा बाहिर छैनन्, होइन?
हजुर। गभर्मेन्ट स्कुलमा पनि यो पुरै पुगिसकेको छ होइन?
पुगिसकेको छ।
स्मार्ट बोर्डमै हाम्रो अध्ययन हुन्छ, अध्ययन अध्यापन हुन्छ होइन?
एक्ज्याक्टली हो। त्यसैले यो के हो भन्दाखेरि त्यो रेस्पोन्स होइन रहेछ कि अझै पनि त्यो स्मार्ट बोर्ड, डिजिटल बोर्ड पुगिसके पनि तपाईँले गएर हेर्नुहोस्, मैले आफैले स्वयं यो गोकर्णेश्वर को चाहिँ स्कुलहरू त्यहाँ झन्डै झन्डै 30वटा स्कुलहरू कि 32वटा कतिवटा स्कुलहरू छन्, होइन? त्यसमध्येका 5-7वटा स्कुलहरूमा हामीले अब्जर्भ गऱ्यौँ। त्यहाँ अहिलेको दिनसम्म के भइरहेछ भने त्यो डिजिटल बोर्ड चाहिँ कसैले चाहिँ त्यो डिजिटल बोर्डमाथि
राखेर।
प्रोजेक्टरबाट फोकस गरेर त्यहाँ चाहिँ डिस्प्ले गर्छन्, त्यो डिजिटल बोर्ड उसले अन गर्दैन,
ए।
होइन? कतिपयमा त्यो डिजिटल बोर्ड छोपेर राखेको छ, युज गरेका छैनन्। एक दुईवटा विद्यालयमा एक दुईजना टिचरहरू जो अलिकति अलि एनर्जेटिक हुनुहुन्छ, केही गरौँ भन्ने चाहना राख्नु भएको छ, उहाँहरूले त्यसलाई युज गर्नुभएको छ, तर सबै शिक्षकहरूले त्यो डिजिटल बोर्ड युज गर्न जान्नु भएको छैन। मैले यो उहाँहरूको बदख्वाइ गरे होइन, मैले खालि के मात्रै भनिरहेको छु भने हामीहरू वान साइडेड थिङ्किङबाट गाइडेड हुन्जेलसम्म यसले काम गर्दैन। तपाईँले डिजिटल बोर्ड ल्याउने बित्तिकै त्यहाँ केही म्यान्डेटरी प्रोभिजनहरू पनि राख्नु पर्थ्यो कि शिक्षकको तयारीको कुरादेखि लिएर तपाईँले सबै करिकुलमहरू, टेक्स्ट बुकहरूलाई पनि डिजिटाइज गरेर त्यहाँ दिनु पर्यो र अनि टिचरहरूलाई त्यो युज गर्ने कुरा सिकाउनु पर्यो।
हजुर। हो। हजुर।
टिचरहरू मात्रै होइन, फेरि त्यो विद्यार्थीलाई पनि सिकाउनु पर्यो कि उसले बुझ्नु परेन डिजिटलमा आएको कुराहरू मैले कसरी रिड गर्ने, त्यहाँ आएको कुराहरूलाई मैले कसरी एनालाइज गर्ने, इन्टरप्रेट गर्ने, त्यसलाई कसरी इन्टरनलाइज गर्ने भन्ने कुरा उसले बुझ्नु परेन।
हजुर।
हामीले बानी किताबमा लगाइदिएका छौँ अनि त्यो बानी चाहिँ स्टिल छँदैछ अनि डिजिटल बोर्ड युज गरेर भनिरहेछौँ।
हजुर।
त्यसैले त्यसमा त्यसलाई हामीहरूले वास्तवमा ट्रुली हाम्रो सिस्टमले अझैसम्म इक्विपमेन्ट दिने हिसाबले दियौँ, बाँड्यौँ, ठिक छ, तर त्यो पार्ट अफ the system अझै पनि भएको छैन। तपाईँ भोलि बसेर डिजिटलमा जाँच लिनु न, भोलि अनिवार्य गर्नु न विद्यार्थीहरूलाई, सबै तहकोलाई नहोला तर कमसेकम 6 देखि माथिकोलाई तपाईँले के भन्न सक्नुहुन्छ भने अब उपरान्त तिमीहरूले लेख्ने रिपोर्टहरू, तिमीहरूले लेख्ने आन्सर बुकहरू, तिमीहरूले लेख्ने एभ्रिथिङ यहाँ बसेर इलेक्ट्रोनिकली लेख्नुपर्छ है। यो हातले लेखेको यो उत्तर पुस्तिका लिएर अनि त्यहाँ लेख्न पाइँदैन, यहाँ आऊ बस, कम्प्युटर छ, कम्प्युटरमा बसेर लेख, यहाँ ल्याएर प्रेजेन्ट गर। त्यसको युज जब तपाईँले एसेसमेन्टमा, इभ्यालुएसनमा, होइन, जब तपाईँले त्यसको रिकग्निसनमा होइन युज गर्नुहुन्छ नि, अनि त्यो विद्यार्थीको र पढाइको बिचमा त्यो डिजिटल बोर्ड अनि एक ठाउँमा आएर ऊ फिट हुन्छ। हामीले त्यो फिट गरेका छैनौँ अहिलेसम्म। टिचरले स्टिल त्यो चक डस्टरमै पढाइरहेको हुन्छ, त्यो डिजिटल बोर्डको नलेज अथवा तिनीहरूको कन्भर्सेसन भनेर चाहिँ फरक ढङ्गले एउटा स्पेसल कोर्सको रूपमा हुन्छ। त्यो स्पेसल कोर्स होइन, त्यो रिप्लेसमेन्ट हुनुपर्ने। र सँगसँगै के पनि हुनुपर्छ भन्दाखेरि चाहिँ अब विद्यार्थी बिस्तारै के पनि हुनुपर्छ र त्यो पार्टमा हामी त सोचेकै छैनौँ। यदि डिजिटल बोर्ड र इलेक्ट्रोनिक मिडियाहरूलाई हामीहरूले युज गर्ने हो भने त्यसले बिस्तारै टिचरहरूलाई पनि रिप्लेस गर्नुपर्छ। अब विडम्बना के छ भने हामीहरूले यो डिजिटल बोर्ड पनि इन्ट्रोड्युस गर्ने, टिचरको सङ्ख्या पनि थप गर्दै जाने। अनि यो कन्ट्रोभर्सीले के गर्यो भन्दाखेरि त्यो डिजिटल बोर्ड थन्किएर बस्छ, टिचरले आफ्नो ढङ्गले पढाउँछ। हामीहरूले टिचरलाई डिजिटल बोर्डको 100% रिप्लेस हुँदैन, म फेरि भन्छु, तर कमसेकम पनि 5-10% त रिप्लेसमेन्ट हुनुपर्ने हो। किन भइरहेको छैन भन्दाखेरि हामीहरूले सही मानेमा डिजिटल एप्लिकेसनलाई विद्यालय क्लासरुम अथवा डेलिभरीमा चाहिँ हामीले युज गर्न सकिरहेको छैनौँ। त्यो एकदम हार्ड फ्याक्ट, हार्ड रियालिटी हो। त्यसैले त्यो रियालिटी उहाँहरूले पनि बुझेर त्यसलाई डिजिटललाई इन्ट्रोड्युस गर्ने अबको हाम्रो मेकानिजम हो के होइन। अब मैले एउटा सानो इक्जाम्पल दिएँ, त्यसपछि अर्को सब्जेक्टमा जाउँला। मैले सानो इक्जाम्पल के को दिन्छु भन्दाखेरि त्यो एप्लिकेसनलाई युज गर्नको लागि तपाईँले त्यसलाई अलिकति व्यवहारिक पनि बनाइदिनुपर्छ। हामीले नेपालका कुना कन्दरामा अहिले मोबाइल छ्यापछ्याप्ती पुगेको छ, सबैको हातमा मोबाइल छ। हामी कसैले कहीँ उनीहरूलाई यो मोबाइल युज गर भने पनि होइन, मोबाइल युज गर्न सिकाएको पनि होइन, मान्छेहरूले सिकाएका छन्। अब त यो के अरे त्यो युट्युब र अरू विभिन्न उसले चाहिँ त अब मान्छेहरू हामीले कति एक्सपर्ट्सहरू पनि फेला पार्छौँ गाउँघरका होइन, कति राम्रो कुराहरू आउँछ त्यसमा। त्यो किन भइरहेछ त्यसो भन्दाखेरि चाहिँ त्यसको एप्लिकेसन, त्यसको युज र त्यहाँभित्र लुकेको इकोनोमी पनि बाहिर निस्किरहेछ कि मान्छेहरूको कसैको त कमाउने बाटो पनि भएको छ।
हो।
हो खै त त्यो हिसाबले हामीले हाम्रो विद्यालयमा दिइराखेको यत्रो सिस्टम, त्यो मोबाइल फोनभन्दा त धेरै चर्को गुणाको फेसिलिटीहरू पाइन्छ नि त यो स्मार्ट बोर्डहरूमा, डिजिटल बोर्डहरूमा। त्यो युज गरे खै तपाईँले संसारको सिङ्गो लाइब्रेरी पाउनुहुन्छ यहाँ, खै युज गरे हामीहरूले। त्यसैले त्यहाँ चाहिँ हामी धेरै कन्जुसी गऱ्यौँ र त्यसमा यसरी डिजिटल चाहिँ एप्लिकेसनहरूलाई प्रमोट गर्ने भन्ने भन्दा पनि त्यसको मेकानिजम, त्यसको रुल्स, त्यसका रेगुलेसन्सहरू होइन, त्यसको प्र्याक्टिकालिटीहरूलाई पनि हामीहरूले छलफल गरेर एउटा सही ढङ्गले यसरी जाने हो भन्ने एउटा रोड म्याप बनाइदिउँ सानो भनेदेखि चाहिँ त्यसले बाटो देखाउँछ। होइन भने फेरि यो सबैले गफ गरिराखेकै हुन्, गफ एउटा थपिदिने हो भनेदेखि त थप्नको लागि त मोस्ट welcome, जहिले थप्दा पनि भयो।
हजुर, त्यसो अब अलिकता यो प्रारम्भिक बाल कक्षाकै कुरा गरौँ होइन।
ब्युटिफुल।
यो 100 बुँदेमा हामीलाई पनि लागेको यो प्रारम्भिक बाल कक्षाको विषयमा केही सम्बोधन हुन पर्थ्यो जस्तो चाहिँ लागेको कि के भनेपछि घर बनाउँदाखेरि पनि फाउन्डेसन बलियो भने नै घर बलियो हुने हो होइन।
एब्सोल्युटली, एब्सोल्युटली,
त्यस्तै अब यो एकदमै हाम्रो बालबालिकाको फाउन्डेसनै जगै बलियो हुनुपर्ने होइन।
हो हो,
अब यहाँ यो फाउन्डेसन बलियो बनाउनको लागि पनि यो कार्ययोजनाले के पनि निर्देश गरेको छैन क्या होइन। अनि त्यहाँ पढाउने शिक्षकदेखि लिएर होइन धेरै कुरा छन्। त्यो बच्चालाई के पनि अनुसन्धानले के पनि देखाएको छ भने जति पनि बालबच्चाले सिक्छन् 5 वर्षभित्र त 90% कुरा उनीहरूले सिक्छन् होइन।
एब्सोल्युटली, हो हो।
भन्दाखेरि अब यतातर्फ सरकारको ध्यान किन नगएको होला डाक्टर साहब, यहाँलाई के लाग्छ?
अब फेरि पनि कुरा के आयो भन्दाखेरि उहाँ अब नयाँ हुनुहुन्छ। त्यसो भन्दै भन्दाखेरि उहाँको अनुभव जुन महानगरमा रहँदाखेरिको अनुभव हो त्यो नभएको पनि होइन, भएको हो होइन। तर सायद अहिलेको माहौलमा मैले सुरुमा जुन भने नि, अहिलेको माहौलमा अरू विभिन्न रेगुलेसन्सका कुराहरू, कन्ट्रोलका कुराहरू होइन, गुड गभर्नेन्सका कुराहरूमा सायद उहाँहरूको सबैको ध्यान गयो होला। त्यस हुनाले शिक्षा ओझेलमा पर्यो। तर त्यति भन्दा भन्दै पनि उहाँसँग हाम्रो अपेक्षा र अझै पनि के हो र तपाईँले भनेको लाइनमा मैले कुरा गर्दाखेरि चाहिँ एटलिस्ट शिक्षाका विषय, किनभने उहाँ हाम्रो शिक्षा मन्त्री हो नि त होइन।
हो।
ठिक छ, उहाँहरूको सरकारको जिम्मामा ठुल्ठुला कुराहरू छन् होइन, होला, त्यो गर्दै जाउँ, त्यसमा हाम्रो कुनै आपत्ति भएन, विमति भएन। तर हाम्रो लागि त विशिष्ट रूपमा उहाँ शिक्षा मन्त्री हो र हामीले खोजेको, एक्सपेक्ट गरेको शिक्षाको सवालमा उहाँको भूमिका खोज्या हो। सम्पूर्ण राष्ट्रको लागि उहाँले के के गर्नुभयो त्यो ठिक छ, त्यसलाई पनि एप्रिसिएट गरौँला। तर त्योभन्दा धेरै हदसम्म हामीले हाम्रो सेक्टरमा उहाँको योगदान खोज्या हो, उहाँको कन्ट्रिब्युसन खोज्या हो, उहाँको लिडरसिप खोजेको हो। र यही बेलामा जब हामी सबै अरू सेक्टरका समेत कुरा गर्दाखेरि हामी यति धेरै आशावादी छौँ, उत्साहित छौँ, होइन, जुन रिफर्मको मुभमेन्ट चल्यो, त हामीले पनि अलिकति शिक्षाको सेयर अलिकति पाउनुपर्ने होइन भने कि त्यो रिफर्ममा शिक्षाका यस्ता कुराहरू पनि छन् भन्ने त्यो मेसेज हामीले एक्सपेक्ट गर्न पाउनु परेन भने। खै त तपाईँले भन्नुभयो अहिले वास्तवमा अहिलेको सबभन्दा जल्दो बल्दो र हामीले मिट गर्न नसकेको, पुर्याउन नसकेको भनेको त्यो फाउन्डेसन नै हो। त्यो फाउन्डेसन यति कमजोर छ, त्यसपछि तपाईँले लाख कुरा गर्नुहोस्, माथि गएर त्यो सुधार हुनेवालै छैन। सुधार त ती बटम लाइनमै, ती बटममै हुनुपर्छ। जबसम्म हामीले त्यो सुधार गर्न सक्दैनौँ नि, बाहिर गएर जस्तासुकै ट्युसन, जस्तासुकै चाहिँ कोर्सहरू दिए पनि उसले इम्प्रुभ गर्न सक्दैन। हेर्नु, अनि नतिजा के हुन्छ, उसले तल्लो कक्षामा राम्रो गर्न नसक्दाखेरि ऊ हार गुहार गरेर ऊ मलेसिया, कतार, दोहा जाने मात्रै हो, अरू बाँकी हामीले के गर्न सक्दैनौँ। त्यसो हुनाले कमसेकम मन्त्रीज्यू हाम्रो शिक्षा मन्त्री भएको नाताले चाहिँ उहाँले शिक्षाको सवालमा दुई चारवटा कुराहरू त गम्भीर बोलिदिनु पऱ्यो नि। अरू सबै मन्त्रालयहरूले आफ्नो एजेन्डाहरू राख्ने, अनि शिक्षाको एजेन्डा किन परेन, त्यसको जवाफ त उहाँले दिनु पऱ्यो नि, होइन? होइन भने त ठिक छ, उहाँले आफ्नो अरू राज्यका ठुल्ठुला काम गर्दा हुन्छ, अरू मान्छेलाई शिक्षा बनाइदिनु, शिक्षा मन्त्री बनाउनुहोस् जसले सक्छ उसलाई, होइन? तर यो तरिकाले शिक्षाको सवालमा केही पनि नआउनु र खास गरेर हाम्रा शिक्षाका जुन जल्दो बल्दो विषयहरू छन्, अर्ली चाइल्डहुडका कुराहरू, फाउन्डेसन लर्निङका कुराहरू, होइन, सेकेन्ड्री एजुकेसन हेर्नुहोस् यस्तो गए गुज्रेको छ अहिले। किन गए गुज्रेको छ भन्दाखेरि चाहिँ त्यो सेकेन्ड्री एजुकेसन पास गरिसकेपछि सबभन्दा राम्रो पास गर्ने भनेको कि त निजी विद्यालयको छ, सामुदायिक विद्यालयबाट बहुत कमभन्दा कम विद्यार्थीहरू पास भएका छन्। अनि तिनीहरूको पनि दुर्दशा के हुन्छ, हामीहरूले हरेक एसएलसी अथवा एसईको इक्जामपछि हामीहरूले के पाउँछौँ भने विद्यार्थीहरू चाहिँ अब मलेसिया, कतार, दोहा नै जाने हो, उतै भेट्ने हो भन्ने जस्ता चाहिँ हामी बडा दर्दनाक मेसेजहरू पनि विद्यार्थीहरू मार्फत पाइराखेका छौँ, सुनिराखेको हो।